छ 2081 साल असारको 1 गतेदेखि मेष राशि हुने व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त? तपाईको शिक्षा क्षेत्र, तपाईको व्यापार व्यवसायहरू र तपाईले दैनन्दिन गरिएका कार्यहरूबाट के कस्तो लाभ तथा के कस्तो हानि रहेको छ र तपाईको विद्या क्षेत्रहरू, शिक्षा क्षेत्रहरू के कस्तो रहन्छ, तपाईको राजनीतिक क्षेत्रहरू के कस्तो रहन्छ र तपाईको जुन धन सम्पत्तिहरूलाई आर्जन गर्ने अथवा धन पैसाहरूको आगमन क्षेत्रहरू के कस्तो रहन्छ र वैदेशिक यात्राहरू के कस्तो रहन्छ, तपाईको आय क्षेत्र कति रहन्छ र व्यय अथवा खर्च भएर जाने क्षेत्रहरू के कस्तो रहन्छ र तपाईको शरीरहरूमा के कस्ता रोगहरू, केही रोगहरूको आक्रमण हुन जस्ता विविध प्रकारका के कस्तो रहेको छ त? महिनैभरि नै मेष राशिको निमित्त के कस्तो छ भन्ने विषयहरू प्रकाश अथवा परिचर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै तपाईहरूको निमित्त जुन असारको महिनाभरि नै मेष राशिको निमित्त के कस्तो रहनेछ त, शिक्षा, स्वास्थ्य के कस्ता लाभ, के कस्ता हानि जस्ता विविध प्रस्तुतिहरू ल्याएर उपस्थित भइसकेको छु। र यदि तपाईँ आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिएर पहिलो पटक भिडियोलाई तपाईँ प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै अब के कस्तो रहेको छ त? हुन त सूर्यनारायणले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गरे पश्चात मेष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त? कुन कुन ठाउँहरूमा कस्तो धनको क्षेत्रहरू के कस्तो रहेको छ, तपाईको शिक्षा क्षेत्र, तपाईको वाणिज्य क्षेत्रहरू के कस्तो रहेको छ त, कुन क्षेत्रहरू मजबुती रहेको छ र कुन क्षेत्रहरू तपाईको निमित्त अलिकति के गाह्रो अप्ठ्यारो स्थितिहरू रहेको छ भन्ने विषयहरूतिर अब विषयवस्तुतिर नै जाउँ। मेष राशि हुने व्यक्तिहरूको निमित्त लग्नमा नै गएर बसेको मंगल गएर लग्नमा नै बसेको छ र सोग्री भएर पनि बसेको कारणले गर्दा यसले तपाईहरूको इलेक्ट्रिक अथवा इलेक्ट्रोनिक कार्यहरूसँग सम्बन्धित जुन मेसिनरीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नको लागि, इन्जिनियरिङ, IT, इलेक्ट्रोनिक्ससँग सम्बन्धित कार्यहरू गर्नको लागि बेस्ट र अत्यधिक राम्रो समय पनि तपाईहरूको निमित्त रहेको छ भनेर दर्शाए हजुरहरूको निमित्त। र अब विचार गरौँ तपाईको धन क्षेत्र। धन क्षेत्र तपाईको पराक्रमको स्वामी धनभावमा गएर बसेको कारणले गर्दा तपाईको निमित्त धनको स्वामी पराक्रममा र पराक्रमको स्वामी धनभावमा गएर बसेको कारणले गर्दा तपाईको पढाइ, तपाईको जुन धन क्षेत्रहरू एकदम मजबुती भएर जानेछ। धन पैसाहरू आगमन हुने क्षेत्रहरू विशेष गरेर बढेर जाने योगहरू पनि बनेका छन्। र तपाईँ यदि देशमै हुनुहुन्छ भने पनि तपाईहरूको पैसाहरूको आगमन हुने, केही कार्यहरूमा लाग्ने योगहरू पनि अवश्यमेव बनेको छ भने आफ्नो देशभन्दा तपाईँ बाहिर हुनुहुन्छ भने पनि तपाईँको निमित्त धन क्षेत्रहरू एकदम लक्ष्मीको कृपा प्राप्त भएर तपाईँहरूको निमित्त अत्यधिक राम्रो रहने, सफल रहने योगहरू पनि अवश्यमेव बनेको छ मेष राशि हुने व्यक्तिहरूको निमित्त असारको महिना। र साथसाथै तपाईँको निमित्त तृतीय, जसलाई हामी पराक्रम भाव भनेर भनिन्छौँ, तपाईँको विद्याको भाव भनेर भनिन्छ र जसको आफ्नो दाजुभाइको भाव र जसलाई हामीले जग्गा जमिनको भाव भनेर भनिन्छ, त्यो ठाउँहरूमा दुईटा ग्रह शुक्र र सूर्य ग्रह गएर जुन लक्ष्मी नारायण योग बनाएका छन् अत्यन्त राम्रो भएको छ। र जसको कारणले गर्दा तपाईँले जग्गा जमिन सम्बन्धीहरू कारोबारहरू गर्दै हुनुहुन्थ्यो, व्यवसायको रूपमा लिइरहनु भएको थियो भने पनि त्यो क्षेत्रहरूमा पनि तपाईँको एकदम राम्रो रहेको छ। सूर्यले गर्दा तपाईँलाई प्रसिद्धि र सम्मानहरू अग्रपंक्तिहरूमा पुर्याउने काम गर्दछ भने शुक्रले तपाईँको निमित्त भौतिक सुख सम्पत्तिहरू र सुविधाहरूलाई पूर्णता प्राप्ति गर्ने कामहरू अवश्यमेव गर्नेछ। र दाजुभाइ बीचहरूको सम्बन्धहरू पनि एकदम सामिप्यता, नजिकपनहरू अवश्यमेव रहिरहनेछ। केही पहिलेदेखि गरिएका केही मनहरूमा नराम्रा दुष्प्रभाव अथवा दुर्भावनाहरू थिए भने पनि ती पनि हटेर जाने योगहरू बनेको छ र शरीरहरूमा आरोग्यता, शत्रुहरू परास्त भएर जाने योग अवश्यमेव बनेको छ असारको महिनाभरि। र तपाईँको निमित्त सरकारी जागिरहरूको क्षेत्रहरूमा लडिरहनु भएको थियो, लड्दा लड्दै पनि कहीँ चिप्लिँदा चिप्लिँदै पनि उठ्ने अवसर प्राप्त गर्न सक्नु भएको थिएन भने अवश्यमेव तपाईँले उठ्नको निमित्त प्रेरणा पनि अवश्यमेव प्राप्त हुने योगहरू बनेको छ जुन असारको महिनाभरि नै मेष राशि हुने व्यक्तिको निमित्त। अब सुखको चर्चा गरौँ र गृहको चर्चा गरौँ। सुखको स्वामी, सुख भावको स्वामी चन्द्रमा पनि अत्यन्त राम्रो र बलवान र सुख स्थानमा बुध ग्रह गएर बसेको कारणले गर्दा आर्थिक हिसाबले पनि ठिकठाकको महिना नै रहनेछ तपाईहरूको निमित्त। र घर परिवारदेखि लिएर जुन सामाजिक कार्यहरूको निमित्त कुनै पनि व्यक्तिगत कार्य तथा सामाजिक कार्यहरूमा हात हाल्न सक्ने, केही कार्य योजनाहरूलाई पनि आफ्नो अनुरूप पार्न सक्ने योगहरू पनि बनेको छ, जसले गर्दा अर्थतन्त्रलाई पनि एकदम सुदृढ बनाउने गर्दछ। अथवा घरमा धन पैसाहरूको आगमन हुनेछ, घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ भन्ने कुराहरूको पनि इङ्गित गर्ने गर्दछ। र तपाईको निमित्त शिक्षा क्षेत्रको स्वामी पराक्रम भावमा गएर बसेको कारणले गर्दा शिक्षा क्षेत्र भने अग्रपंक्तिमा अगाडि नै जाने नै छ, किनकि चर राशिको ग्रहहरू तपाईको विद्या क्षेत्रमा बसेको कारणले गर्दा पढाइ लेखाइ क्षेत्रहरूलाई पनि उच्च मनोबल, उच्च मनोभावका साथमा अगाडि बढ्ने र प्रेरणा भने अवश्यमै दिनेछ र शरीरहरूमा साहस, जोस, जाँगरहरू पनि वृद्धि भएर जाने योगहरू बनेको छ। तपाईको निमित्त शिक्षा क्षेत्रहरू एकदम मजबुत रहेको छ। शिक्षा क्षेत्रले अग्रपंक्तिमा अथवा कुनै पनि सफलताको चुचुरामा पुग्न सक्ने पनि योगहरू बनेको छ मेष राशि हुने व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईको रोग ऋण रिपु शत्रुहरूले अलिकति वृद्धि हुँदै जाने योगहरू पनि बनेको छ र जसको कारणले गर्दा तपाईहरूको शरीरहरूमा केही हुन सक्छ, शत्रुको कारणले गर्दा लाग्ने रोगहरू होस् र कुनै पनि छाला चर्महरूसँग सम्बन्धित केही रोगहरू लाग्ने योगहरू पनि बनेको छ र त्यसैले गर्दा अलिकति तपाईँ सावधानी रहनुहोला। गर्मी पनि बढ्ने योगहरू बनेको छ र त्यसै कारणले गर्दा मेष राशिको व्यक्ति भने अवश्यमेव यो समयमा स्वास्थ्यको हिसाबले भने केही प्रतिकूल रहने भएको कारणले गर्दा स्वास्थ्य र तथा खानपानमा विशेष गरेर ध्यान दिनु नै तपाईँको निमित्त राम्रो योगहरू बनेको छ। र पारिवारिक हिसाबले पारिवारिक सुखहरू, दाम्पत्य जीवन अथवा दाम्पत्य सुखहरू, श्रीमान श्रीमतीहरूको सुखहरूको पनि सामीप्यता प्राप्ति गर्ने योगहरू बनेको छ, राम्रो योग रहेको छ। र व्यापार व्यवसाय दिन प्रतिदिन गरिएको जुन व्यापार व्यवसाय छ, व्यापार व्यवसायले पनि अग्रपंक्ति अथवा राम्रो पंक्तिहरूमा जाने योगहरू अवश्यमेव बनेको छ। र आयु र मृत्यु भावको स्वामी लग्नमा गएर बसेको कारणले गर्दा केही भइपरि सानोतिनो जाल झेल समस्याहरू पनि आउन सक्छन्। ती आए तापनि किनकि लग्न बलवान भएको कारणले गर्दा ती आएका समस्याहरू जसरी आएका थिए त्यसरी नै टाढी जाने योगहरू पनि बनेका छन्। र तपाईको भाग्य भावको स्वामी बृहस्पति द्वितीय भावमा गएर बसेको कारणले गर्दा भाग्य भाव पनि अत्यन्त राम्रो र मजबुत र बलवान नै रहेको छ। अथवा भाग्यको कारणले गर्दा कुनै कार्यहरू रोकिएका थिए भने पनि ती कार्यहरूले पनि अब पूर्णता प्राप्ति गर्ने योगहरू बनेको छ। अब तिनीहरूले पनि सफलता प्राप्त हुँदै जाने योगहरू पनि अवश्यमेव बनेको छ धनु राशि अथवा मेष राशि हुने व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईको कर्मको क्षेत्रको स्वामी आय क्षेत्रमा गएर बसेको कारणले गर्दा कर्म क्षेत्रहरू पनि राम्रो रहेको छ। तपाईले राम्रो कर्म गर्दै जानुभयो, अरूलाई परोपकार गर्दै जानुभयो भने पनि तपाईको निमित्त अत्यधिक राम्रो र शुभ सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा आय क्षेत्रको स्वामी शनि ग्रह अथवा कर्म क्षेत्र र आय क्षेत्रको स्वामी शनि ग्रह स्वगृही भएर बसेको कारणले गर्दा चारैतिरहरूबाट आम्दानी आम्दानी, लाभै लाभ प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र जसरी एउटा चारैतिरहरूबाट लाभै लाभ प्राप्त गरेपछि त्यस्तै गरेर प्रसिद्धि र सम्मानहरू पनि चारैतिरहरूबाट एउटा व्यक्तिहरू परिचित हुने एउटा शुभ समय पनि अवसरहरू पनि रहेको छ। र त्यसैले गर्दा तपाईले मेसिनरीसँग सम्बन्धित, कुनै धातुहरूसँग सम्बन्धित र कुनै डिजेल पेट्रोलहरूसँग सम्बन्धित, कुनै अग्निसँग सम्बन्धित कुनै पनि कार्यहरूलाई थालनी गर्नुभयो, सुचारू गर्नुभयो भने यो समय अवधिभरि नै तपाईको निमित्त दिन दुई गुणा र रात चौगुणा हुने योगहरू पनि बनेको छ। त्यसैले गर्दा आय क्षेत्रहरू एकदम मजबुत रहेको छ, एकदम बलियो रहेको छ र त्यसै कारणले गर्दा तपाईहरूको निमित्त अत्यधिक राम्रो रहेको छ। कर्म क्षेत्रहरू र आय क्षेत्रहरू एकदम सुदृढ र मजबुत रहेको छ भन्ने कुराहरू अवगत गराएँ। अब तपाईको के रहेको छ त द्वादश अथवा तपाईको व्यापार भन्दा पनि तपाईको विदेश यात्राहरू के कस्तो रहन्छ भन्ने कुरा धेरै व्यक्तिहरूको मनमा यो प्रश्नको जिज्ञासा हुन्छ र उहाँहरूको निमित्त केही अलिकति बाधा अप्ठ्यारो स्थितिहरू नआउला भनेर भन्न सकिँदैन। सिधै तपाईको भिसाहरू लाग्ने कामहरू भने अवश्यमेव हुने छैन, किनकि द्वादश स्थानमा राहु ग्रह गएर बसेको छ र साथसाथै राहुको पनि पूर्ण दृष्टि बृहस्पतिमा परेको कारणले गर्दा केही विषयहरूमा बाधा व्यवधानहरू हुने। यदि मेष राशिको व्यक्ति तपाईँ यदि विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ भने पनि केही तपाईँले गरेको कार्यहरू आफूले राम्रो गर्दा गर्दै पनि केही नराम्रो अरूको व्यक्तिबाट भए जस्तो भान हुने तपाईँहरूमाथि रहने र जुन पाउनुपर्ने सम्मान हो त्यो सम्मानहरू पनि केही गुम्ने योगहरू पनि बनेको छ। र साथसाथै तपाईँहरूको विशेष गरेर विचारमा परिवर्तन र निद्राहरूमा पनि तपाईँको डिस्टर्ब हुने योगहरू पनि बनेको छ, किनकि तपाईँको बिस्तारामा गएर राहु ग्रह बसेको छ र त्यसले गर्दा तपाईँको बिस्ताराहरूमा सुत्दाखेरि अलग यो महसुस गर्ने र उठिसकेपछि अलग त्यहाँको परिवेश भने अलग नै रहने गर्दछ। र त्यसै कारणले गर्दा तपाईँले आफ्नो सिरानीको मुनि एक अम्खोरा शीतल जललाई लिएर राख्नुभयो भने तपाईँको निद्रामा आएका बाधाहरू पनि हटेर जाने योगहरू भने अवश्यमेव बन्नेछन् भन्ने कुराहरू अवगत गराउँदै तपाईँको निमित्त मैले मेष राशिको निमित्त के कस्तो रहेको छ त तपाईँको शिक्षा, स्वास्थ्य, या तपाईँको भाग्य, कर्म, आय, व्यय, विदेश जस्ता विविध कुराहरूको निमित्त मैले प्रस्तुत गरेँ। अर्को प्रस्तुतिमा वृष राशिको निमित्त के कस्तो हुनेछ त अथवा वृष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो हानि, के कस्तो नोक्सानी, कस्ता कस्ता कार्यहरू गर्दै गएपछि जीवनमा अग्रपंक्तिमा अगाडि बढ्न सकिन्छ भन्ने जस्ता विविध प्रस्तुतिहरूको प्रस्तुतिमा ल्याउने वाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।